हेलो गाइज, नमस्कार सबैजनालाई। अनि यो टाइममा चाहिँ मलाई जुन घाम लागिरहेको छ नि नाइट टाइममा घाम तापेर यस्तो घुम्नलाई गीत सुन्नलाई एकदम मजा लाग्ने भएर चाहिँ म यो ठाउँमा प्रायः आइरहेको थिएँ। अब अनि चाहिँ म यहाँनिर बसेर नै एउटा भिडियो बनाउनु मन लाग्यो होइन। मैले भिडियोहरू हालेको थिएँ क्रोएसियाको बारेमा, 3-4वटा भिडियोहरू बनाएर हालेको थिएँ, जसमा चाहिँ धेरै जसो कमेन्ट चाहिँ अब मेरो वर्क पर्मिट आयो होइन, अब कहिले हुन्छ, मेरो पुलिस रिपोर्ट आयो कहिले हुन्छ, मेरो भिएफएक्स कहिले हुन्छ, के हुन्छ, यस्तो कुराहरूको चाहिँ धेरै कमेन्ट आयो। अनि त्यही भएर चाहिँ मैले सोचेँ एउटा जुन प्रोसेस हुन्छ नि त्यो नै सबै नै मजाले भनिदिउँ कि जस्तो लाग्यो। घाम चाहिँ डुब्यो यार, दामी घाम लाग्थ्यो, मिठो लागेको थियो। अनि सबै नै म मिलाएर एउटै भिडियो बनाइदिन्छु भन्ने सोच आयो मलाई। अनि त्यही भएर चाहिँ मैले यो भिडियो बनाएको है। जति पनि जान तपाईँ अब क्रोएसियाबारे जानकारी लिन चाहनुहुन्छ तपाईँ चाहिँ फलो गर्नुहोला अनि सब्सक्राइब गर्नुहोला, अनि के जिज्ञासा छ कमेन्टहरू गरिदिनु होला। भ्याएसम्म म रिप्लाई दिन्छु, नभए पनि कुनै भिडियोमा म समेटिरहेको हुन्छु है तपाईँको कुराहरू। अनि कति कुराहरू चाहिँ अब चेन्ज भइरहेको हुन्छ, सबै कुराहरू थाहा हुँदैन, जति थाहा हुन्छ त्यो चाहिँ म भनिदिइराखेको हुन्छु। अब तपाईँ क्रोएसियाको प्रोसेसको बारेमा चाहिँ भनिदिइहाल्छु। क्रोएसियाको प्रोसेस चाहिँ कस्तो हुन्छ भन्दाखेरि सुरुमा त अब तपाईँलाई कुन काममा आउने भन्ने तपाईँलाई थाहा हुन्छ होइन, स्किल अनस्किल अथवा कुनै पनि काममा आउने, पछाडि चन्द्रमा रहेछ कस्तो दामी के, स्किलमा आउने अनस्किलमा आउने सबै थाहा हुन्छ। अनि नर्मल्ली चाहिँ तपाईँको इन्टरभ्यू चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँ के काममा आउने हो त्यो काम गरेर छोटो भिडियो माग्छ होइन, अथवा कुनैमा चाहिँ अब आफै गएर पनि लिन्छ, कसैले चाहिँ अब इङ्ग्लिस कस्तो बोल्छ भन्ने नर्मल कुराको होइन, अब त्यस्तो टाइपको एउटा छोटो भिडियो माग्छ 2-3 मिनटको, कसैको चाहिँ डाइरेक्टै नमागिकन नै हुँदो रहेछ। अनि त्यो मागेपछि तपाईँलाई सेलेक्ट गर्ने कुरा भयो, सेलेक्ट गर्छ। अनि त्यस पछाडि तपाईँको बल्ल प्रोसेस सुरु हुन्छ। सुरुमा तपाईँले पिसिसी बनाउनु पर्छ। त्यसको लागि चाहिँ पिसिसी भनेको पुलिस रिपोर्ट भनौँ न होइन, पुलिस रिपोर्ट बनाउनु पर्छ। त्यसको लागि अनलाइन फर्म भर्ने, 2-3 दिनमा आउँछ त्यो। अनि त्यसपछि परराष्ट्र मन्त्रालय लगेर छाप हान्ने, अनि त्यसलाई चाहिँ त्यहाँबाट तपाईँले इन्डिया एम्बेसी पठाउनुपर्छ, क्रोएसिया सरकारको क्रोएसिया एम्बेसीले छाप हान्नुपर्छ। अनि अब यहाँनिर चाहिँ के हुँदो रहेछ भन्दाखेरि आफै गयो भने अलिक चाँडै हुन सक्ने रहेछ, एजेन्सीलाई पैसा खुवाएर गऱ्यो भने चाहिँ टाइम लाग्न सक्ने रहेछ। अब यो चाहिँ 15देखि 1 महिना होइन, ढिलामा गयो भने चाहिँ तपाईँको 45 दिनसम्म चाहिँ यो काम पनि हुँदो रहेछ। अहिलेको अवस्थामा चाहिँ 45 दिनभित्रमा चाहिँ यो काम हुँदो रहेछ। अलि अगाडि चाहिँ तपाईँको अझै धेरै टाइम लाग्ने गर्थ्यो, किनभने अब खै 2 महिनासम्म पनि थाहा पाएँ अगाडि चाहिँ। अहिले चाहिँ जे होस् 1 महिना, नर्मल्ली 1 महिना, त्योभन्दा पनि 45 दिनसम्म गयो भने चाहिँ त्यतिसम्म चाहिँ जाँदो रहेछ। अब तपाईँको पुलिस रिपोर्टमा छाप हानेर आएपछि तपाईँको एजेन्सीले, नेपालको एजेन्सी अथवा मेन पावरले चाहिँ अब यता एजेन्सीसँग कुरा हुन्छ। अनि त्यस पछाडि यता एजेन्सीले तपाईँलाई त्यो बेलामा चाहिँ अफर लेटर दिन सक्छ। कसैलाई अफर लेटर दिन्छ, कसैलाई अफर लेटर नदिन पनि सक्छ। अफर लेटर त्यति धेरै म्याटर गर्ने कुरा पनि होइन फेरि, तर अफर लेटर भयो भने चाहिँ तपाईँले के चाहिँ थाहा हुन्छ भने तपाईँ कुन एजेन्सी अथवा मेन के भन्छ डाइरेक्ट कम्पनीमा आउनु लाग्नु भएको हो होइन, अनि त्यो कुरा थाहा हुन्छ। अनि स्यालेरी कति हुन्छ, फ्यासिलिटी के के हुन्छ भन्ने कुरा एकदमै राम्रो हुन्छ। जे होस् अफर लेटर आयो भने राम्रो हुन्छ। कतिको चाहिँ अफर लेटरै नआइकन डाइरेक्ट वर्क पर्मिट पनि आएको पनि थाहा छ। अनि तपाईँको अफर लेटरको कुरा, तपाईँ अब अफर लेटर आउँदैमा वर्क पर्मिट कहिले आउँछ भन्ने चाहिँ हुँदैन त्यो। अब तपाईँको मेन कुरा भनेको कन्ट्याक्ट पेपर हुन्छ, जसमा चाहिँ तपाईँलाई थाहा छ कि थाहा छैन, चार पान्ना जति 3-4 पान्नाको हुन्छ। अब एक्ज्याक्टली मलाई थाहा भएन, आर्टिकल 1 आर्टिकल 2 भन्ने हुन्छ, लेबर लको अनुसार, यहाँको लेबर ल अनुसार हुन्छ। अनि त्यो चाहिँ तपाईँको कम्पनी र तपाईँको सिग्नेचर दुइटाकै सिग्नेचर राखेर चाहिँ वर्क पर्मिट अप्लाई गर्नुपर्छ, पिसिसी र त्यो राखेर। अनि त्यस पछाडि चाहिँ वर्क पर्मिट अप्लाई गर्नुपर्छ। हो, त्यो कन्ट्याक्ट पेपर चाहिँ म्याटर गर्छ। अब कन्ट्याक्ट पेपर चाहिँ फेरि के हुँदो रहेछ भन्दाखेरि कति चाहिँ एजेन्सी आफैले मिल्दोजुल्दो साइन हानेर पठाइँदो रहेछ, कतिले चाहिँ अब तपाईँहरूलाई नै दिन सक्दो रहेछ यो कन्ट्याक्ट पेपरको पनि। अब मेन कुरा चाहिँ तपाईँको अफर लेटर आयो, कन्ट्याक्टमा साइन गर्नुभयो, कहिले वर्क पर्मिट आउँछ भन्ने कुरा होइन, तपाईँको यहाँको एजेन्सीले चाहिँ कतिखेर चाहिँ तपाईँको वर्क पर्मिट अप्लाई गरेको छ भन्ने कुरा म्याटर गर्छ। अब तपाईँको उताको पिसिसी भयो, कन्ट्याक्ट लेटर पनि भयो, अब त्यस पछाडि चाहिँ तपाईँको अब यताको एजेन्सीले चाहिँ अरू डकुमेन्ट मिलाएर चाहिँ के गर्छ त वर्क पर्मिट अप्लाई गर्छ, यो मान्छे म लिएर आउँछु भनेर अप्लाई गर्छ यहाँको पुलिस स्टेसन गएर गभर्मेन्टसँग होइन। अब तपाईँको वर्क पर्मिट अप्लाई भएपछि के हुन्छ भन्दाखेरि यहाँको एजेन्सी अथवा कम्पनीलाई पनि थाहा हुँदैन वर्क पर्मिट कहिले इस्यु गर्छ भन्ने कुरा यिनीहरूको हातमा हुँदैन, त्यो यिनीहरूले वेट गर्ने हो।
अनि त्यस पछाडि अब सिटी अनुसार फरक हुन्छ, जुन मैले अगाडिको भिडियोमा पनि भनिसकेको छु, वर्क पर्मिटको भिडियो नै बनाएको थिएँ मैले, त्यसमा भनिसकेको छु सिटी अनुसार फरक हुन्छ। अनि अब तपाईँको एजेन्सीहरूको ब्याकग्राउन्ड हेर्छ, के के हेर्छ, अनि सबै चेक गरेपछि चाहिँ यहाँको एजेन्सीलाई तपाईँको वर्क पर्मिट दिन्छ, ठिक छ त यो मान्छेलाई लिएर आउनु सक्छस् भनेर काम गर्नुको लागि वर्क पर्मिट दिन्छ। त्यो वर्क पर्मिट तपाईँको अहिलेको अवस्थामा चाहिँ 2 महिनादेखि 4 महिना पनि लाग्न सक्छ है। 2 महिनादेखि 4 महिना, कसैको अलि चाँडै आउँछ, कसैको चाहिँ टाइम लाग्न सक्छ। जसले जाग्रेब सिटीबाट अप्लाई गरेको छ उसको चाहिँ एकदमै ढिलो भइरहेछ, 4 महिनासम्म पनि लागिरहेको छ। वर्क पर्मिटको कुरा भयो। अब वर्क पर्मिट आए पछाडि चाहिँ के हुन्छ भन्दाखेरि अरू तपाईँको अब भिएफएक्सको लागि डेट लिनुपर्ने रहेछ। अहिले भिएफएक्सको लागि डेट लिनुपर्छ, डेट लिन एकदम गाह्रो रहेछ। भिएफएक्सको लागि तपाईँले चाहिने डकुमेन्टहरू सबै एजेन्सीले मिलाइहाल्छ। अब तपाईँको पासपोर्ट भयो, पुलिस रिपोर्टको ओरिजिनल कपी भयो होइन, अनि त्यसपछि इन्सुरेन्स भयो, एकोमोडेसन लेटर भयो, अनि यो वर्क पर्मिट भयो, यिनीहरू चाहिँ मिलाएर तपाईँको भिएफएक्स डेट लिएर कुन डेट पर्छ त्यो डेटमा चाहिँ भिएफएक्स गर्नुपर्छ। अब भिएफएक्स गरेको भिएफएस है, खासमा भिएफएक्स भन्दाखेरि चाहिँ भिएफएक्स हुँदो रहेछ, भिएफएस हो। भिएफएक्सहरूको चाहिँ तपाईँको अब कति दिनपछि चाहिँ भिजा आउँछ भन्ने कुरा छ। अब पहिला चाहिँ सुरु सुरुमा चाहिँ अब एक वर्ष अगाडि चाहिँ के थियो भने 25 देखि 45 दिनसम्म आउँछ भन्ने थियो, तर अहिले चाहिँ अलि त्यो पनि डिले भएको छ होइन। डिले भएको हुनाले अब 60 दिन 65 दिनसम्म पनि लाग्न सक्दो रहेछ त्यो चाहिँ। अब यदि फेरि कहिले चाहिँ के हुँदो रहेछ भने भिएफएक्स गरेको त्यो डेट नमिल्यो भने फेरि एक्स्ट्रा थप्नुपर्ने रहेछ होइन, थपेर पनि गर्नुपर्ने रहेछ, त्यस्तो पनि रहेछ। सो त्यो भिएफएक्स गरेपछि कतिमा भिजा आउँछ भन्ने कुरा पनि अब त्यो ठ्याक्कै कसैले पनि भन्न सक्दैन, तपाईँले पनि भन्न सक्नुहुन्न, मैले एजेन्सीले कसैले पनि भन्न सक्दैन होइन, त्यो चाहिँ एम्बेसीको हातमा हुन्छ। अनि त्यस पछाडि त्यो चाहिँ नर्मल्ली पनि अहिले चाहिँ 45 दिनभन्दा बढी 2 महिनासम्म पनि लाग्न सक्दो रहेछ भिएफएक्स गरे पछाडि चाहिँ। अब तपाईँको भिएफएक्स गरेर भिजा तपाईँलाई दियो, भिजा दिएपछि अब तपाईँको मेडिकल हुन्छ होइन, अनि त्यस पछाडि तपाईँको ओरिएन्टेसन क्लास गर्नुपर्छ, श्रम गर्नुपर्छ, अनि त्यस पछाडि त यति कुराहरू भ्याएपछि तपाईँको डकुमेन्ट सबै नेपालको मेन पावर अथवा एजेन्सीले चाहिँ तपाईँको हातमा थमाइदिन्छ र टिकट काटेर तपाईँलाई चाहिँ क्रोएसिया पठाइदिन्छ। अब नर्मल्ली हेर्दाखेरि पनि अहिलेको अवस्थामा अब तपाईँले मेरो काम ढिला भयो, मेरो काम चाहिँ हुँदैन कि क्या हो भन्ने शङ्का गर्नु एउटा ऊ पनि हो, किनभने कति चाहिँ अब वेट भएको छ, पछि गएर चाहिँ रिजेक्ट भएको छ, कतिको दिँदै दिएको छैन, यहाँको सरकारले पनि दिएको छैन, मान्छे धेरै भयो भनेर होइन होल्ड गराइदिएको छ, त्यसले गर्दा पनि टाइम लाग्छ। रियल हो भने चाहिँ तपाईँको अब टाइम लाग्छ तर काम हुन्छ भन्ने चाहिँ हो। नर्मल्ली पनि तपाईँको पहिला चाहिँ 6 महिनादेखि 8 महिनामा हुन्थ्यो भने चाहिँ अहिले चाहिँ कम्तीमा पनि 8 महिनादेखि वर्ष दिनसम्म पनि लागिराखेको छ है। त्यो भएर चाहिँ अब काम ढिलो भइराखेको छ, काम चाहिँ भइराखेको छ तर ढिलो भइराखेको छ। सो त्यही हो गाइज, अब तपाईँले क्रोएसिया अप्लाई गर्दै हुनुहुन्छ भने कम्तीमा पनि माइन्ड मेकअप चाहिँ 8 महिनादेखि 1 वर्षको माइन्ड मेकअप चाहिँ गर्नुपर्छ। त्यो अब त्यति टाइमसम्म चाहिँ तपाईँले माइन्ड मेकअप गरेर बस्नुपर्छ।